सम्पूर्णमा मेरो नमस्कार तथा शुभ बिहानी। आजको यात्रा पोखरासम्मको रहँदा हामीले हजुरहरूलाई ब्रेकफास्टको व्यवस्था गाडीमै गरेका छौँ र चिया, कफी, कोल्ड ड्रिङ्क्स, कुकिजको व्यवस्था गाडीमै गरेका छौँ। अब ढाड दुखिरहेको हुन्छ कतिको, कतिलाई के भइरहेको हुन्छ नि त, सोफावाला सिट हो र हामीलाई अब यसरी बस्दाखेरि असहज भयो भने हामीले फोल्डिङ पनि गर्न सक्छौँ र फोल्डिङ गर्दा असहज भयो भने हामीले यसलाई पुस गरेर माथि पनि ल्याउन सक्छौँ। र हाम्रो चार्जिङ बटन, चार्जिङ यहाँ चाहिँ चार्ज पनि गर्न वासरुम भयो, यहाँ चाहिँ हाम्रो बेसिन भयो जहाँ हातहरू धुन मिल्छ। यहाँ चाहिँ एनी टाइम पानी आइरहेको हुन्छ र ह्यान्ड वास पनि रहेको छ हामीसँग। ह्यान्ड वास चाहिँ यहाँ छ र हाम्रो फ्लसिङ बटन पनि यहाँ रहेको छ। रेड कलरको बटन यहाँ अफर चलिरहेको छ, 2300 छ अहिलेको लागि चाहिँ। अब केही समयको लागि अफर राखिदिनु भएको छ।
ए
नमस्ते, मेरो नाम चाहिँ रबिना राई। हाम्रो जगदम्बा ट्राभल्समा हजुरहरूलाई स्वागत छ। र आजको हाम्रो जगदम्बा ट्राभल्सको बारेमा म केही कुराहरू भन्न गइरहेको छु। हाम्रो सेवा सुविधा कस्तो रहेको छ म हजुरहरूलाई सेयर गर्नेछु। हजुर आउनुहोस्।
के छ ड्रेस पनि अलि फरक रह्यो है यो बसमा?
हजुर सर।
के छ एयर होस्टेस सही अनुसारको तपाईँहरूले ड्रेस लाउनु पर्ने हुन्छ?
हजुर, यो हाम्रो युनिफर्म हो। यो चाहिँ एनी टाइम ड्युटी हुँदा चाहिँ हामीले लगाइराख्नु नै पर्छ सर।
ए भनेपछि अब जे जे एयर जुन होस्टेसले काम गर्नुहुन्छ तपाईँले पनि त्यही गर्नुहुन्छ?
हजुर सर, हामीले चाहिँ अब प्लेनमा जस्तो जस्तो हुन्छ, जस्तो सेवा सुविधा छ हाम्रोमा पनि त्यस्तै छ। केही कमी कमजोरी त होला, बट सकेसम्म यसलाई अझै सुधार गर्ने कोसिस गरिरहेका छौँ र प्लेनमा जत्तिकै सेवा सुविधाहरू अब सेवा सुविधाहरू दिएको छौँ।
दिँदै हुनुहुन्छ? ए दिँदै हुनुहुन्छ है। भनेपछि के छ यो अन्य बसभन्दा चाहिँ के छ यसमा फरक?
धेरै डिफ्रेन्स छ सर। अब अन्य बसमा चाहिँ अब एयर बस होस्टेस हुँदैन र बस होस्टेस हुँदैन, हाम्रो वासरुम हुँदैन र ब्रेकफास्टको व्यवस्था हुँदैन, चिया, कफी, कोल्ड ड्रिङ्क्स, कुकिजहरूको व्यवस्था हुँदैन। तर यी सबै कुराहरू हाम्रोमा व्यवस्था गरिएका छौँ र त्यही अनुसारको हाम्रो
सेवा सुविधा पनि रहेको छ है।
सेवा सुविधा रहेको छ।
ल हामी भित्रै जाउँ न, हामी भित्रै गएर हेर्छौँ है के कस्तो छ, घुमाउनु हुन्छ नि है।
हस्, आउनुहोस् न। हजुर एकदमै सर।
भनेपछि अरू बसभन्दा एकदमै लामो फरक खाले रहेछ है।
हजुर एकदमै। यो चाहिँ ड्राइभर सिट हो र यहाँ यो चाहिँ बस होस्टेसको सिट हो र म चाहिँ यहाँ बस्छु। हामी चाहिँ यहाँ बस्छौँ, म लगायत मेरो साथीहरू हुनुहुन्छ 3जना, यहाँ बस्छौँ र हामी यहाँ बसेर welcome गर्छौँ र प्यासेन्जरहरूलाई केही आवश्यक परेमा केही कुरामा बोलाउनु भयो भने हामीले चाहिँ यो ढोका उगारेर जाने गर्छौँ। यो ढोका छ र प्यासेन्जरलाई डिस्टर्ब हुन्छ भनेर हामीले चाहिँ यो ढोका लाउने गर्छौँ, किनकि भित्रको साउन्ड अलिकति धेरै आउने गर्छ र पछाडि चाहिँ अलिकति आनन्द टाइपको, सुनसान टाइपको, अब धेरै हल्ला हुँदैन। म्युजिक सिस्टमको पनि जडान गरेका छौँ र अब उहाँहरूलाई म्युजिक सुन्न मन छ भने, टिभी सुन्न मन छ भने उहाँहरूलाई टिभी र म्युजिक लगाउने गर्छौँ र उहाँहरूलाई केही आवश्यक परेको खण्डमा हामी यो ढोका खोलेर जाने गर्छौँ र उहाँहरूको आवश्यकता, उहाँहरूको जिज्ञासाहरू हामी लिनेछौँ र त्यसलाई सुधार गर्नेछौँ। हस्।
अनि तपाईँहरू ल अब भित्रै जाउँ। यहाँबाट यात्रा गरेर सुरुवातमा अब जाने बेलामा चाहिँ के भन्नुहुन्छ तपाईँहरूले, कसरी welcome गर्नुहुन्छ, के भनेर चाहिँ तपाईँहरू जुन गुडाउनुहुन्छ गाडी?
हजुर। नमस्ते भनेर welcome गर्छौँ र उहाँहरूको सिट नम्बर देखाइदिन्छौँ। उहाँहरूको ब्यागहरू छ भने हामीले राखिदिन्छौँ र उहाँहरूको अब सानो सानो ब्यागहरू छ भने म यहाँभित्र राखिदिन्छु र धेरै ठुलो ब्यागहरू छ भने तल दाईहरू हुनुहुन्छ, दाईहरूले डिक्कीमा राख्ने गर्नुहुन्छ।
अनि सेवा सुविधाबारे केही जानकारी गराएर गुडाउनुहुन्छ कि यत्तिकै हुन्छ?
हजुर, हाम्रो माइकिङ हुन्छ। हाम्रो चाहिँ उहाँ सबै प्यासेन्जरहरू पिकअप भइसकेपछि हाम्रो माइकिङ हुन्छ। हाम्रोमा के के फेसिलिटी, हाम्रो फेसिलिटीहरू के के छ, हामीले के के व्यवस्था गरेका छौँ, त्यसको बारेमा हामीले माइकिङ गरेका हुन्छौँ र माइकिङ गरिसकेपछि हामीले ब्रेकफास्टको व्यवस्था गर्छौँ, ब्रेकफास्टको सर्भिस गर्छौँ, कफी, चिया कफीको व्यवस्था सर्भिस गर्छौँ र उहाँहरूलाई अब वासरुम जानु छ भने बाहिर अब कतिलाई अब भित्र वासरुम जान अलिकति
के भनेर गर्नुहुन्छ माइकिङ?
असहज।
अकवर्ड हुन्छ, असहज हुन्छ नि त। त्यही भएर हामीले चाहिँ एक ठाउँ गाडी रोक्छौँ र एकैछिन 5 मिनटको लागि गाडी रोकेर उहाँहरूलाई बाहिर वासरुम जाने इच्छुकहरूलाई बाहिर वासरुम पनि लाने गर्छौँ। र त्यसपछि हाम्रो यात्रा निरन्तर रहनेछ। र एकैचोटि त्यसपछि चाहिँ डालिमा रिसोर्ट कुरिन्टारमा उहाँ पुगिसकेपछि चाहिँ हाम्रो बफेट लन्च हुन्छ। बफेट लन्च गरिसकेपछि हाम्रो त्यसपछि त्यहाँदेखि हाम्रो बस होस्टेस चेन्ज हुन्छ। हाम्रो कुरिन्टारदेखि चाहिँ उता पोखराबाट आउनुभएको हुन्छ, एकजना बस होस्टेस म्याम आउनुहुन्छ र म यताबाट गएको हुन्छु। हामी एक्सचेन्ज हुन्छौँ, हामी बस होस्टेस मात्र एक्सचेन्ज हुन्छ।
कारण चाहिँ?
कारण चाहिँ अब म यता मेरो घर चाहिँ मेरो बसाइ चाहिँ यता काठमाडौँ भयो र उहाँको बसाइ पोखरा भयो नि त। अनि अब केटी मान्छे अलिकति असहज हुन्छ, त्यस कारणले अब म मेरै घर बेलुका चाहिँ नाइटमा चाहिँ जे भयो नि आफ्नो घर पुगिन्छ। हाम्रो लागि एकदम सुरक्षित छ, रेस्पेक्ट पनि छ। त्यस कारणले हामी यता एक्सचेन्ज हुने गर्छौँ र उहाँकै घर बेलुका उहाँकै घर पुग्न सक्ने भए, म आफ्नो घर म आफै पुग्न सक्ने भएँ नि त। त्यस कारणले
अनि के छ तपाईँले चाहिँ आफूलाई के अब कसरी चिनाउनुहुन्छ, सहचालक भन्नुहुन्छ कि बस होस्टेस भन्नुहुन्छ?
म चाहिँ बस होस्टेस।
बस होस्टेस है।
हजुर,
भनेपछि अब तपाईँहरूले माइकिङ गर्दा चाहिँ के के भन्नुहुन्छ त्यो नि बताइदिनु न।
सुरुदेखि नै भनिदिने। सम्पूर्णमा मेरो नमस्कार। हाम्रो पोखरा जगदम्बा ट्राभल्समा हजुरहरूलाई स्वागत छ। हामी पोखरा जगदम्बा ट्राभल्सबाट यात्रा गरिरहेका छौँ। हाम्रो यात्रा काठमाडौँदेखि पोखरासम्मको हुनेछ र पोखरासम्मको दूरी 200 किलोमिटर रहेको छ। यो यात्राको क्रममा पोखरा जगदम्बा ट्राभल्सको यात्रा गरिरहँदा म हजुरहरूलाई परिचय दिन चाहन्छु। हाम्रो चालक दलको सदस्य हुनुहुन्छ राजराम श्रेष्ठ र हामीसँग सहचालक हुनुहुन्छ राजेन्द्र मगर। म हजुरहरूको सहयोगी कर्मी रबिना राई। फेरि पनि सम्पूर्णमा मेरो नमस्कार तथा शुभ बिहानी। र हजुर आजको यात्रा पोखरासम्मको रहँदा हामीले हजुरहरूलाई ब्रेकफास्टको व्यवस्था गाडीमै गरेका छौँ र चिया, कफी, कोल्ड ड्रिङ्क्स, कुकिजको व्यवस्था गाडीमै गरेका छौँ। त्यसका साथसाथै डालिमा रिसोर्ट कुरिन्टारमा बफेट लन्चको पनि व्यवस्था गरेका छौँ। र म हजुरहरूको सहयोगी कर्मी रबिना राई। हजुरहरूलाई के के इच्छा लाग्छ, के के आवश्यक पर्छ म सेवा गर्नेछु। र गाडीमा वासरुमको व्यवस्था रहेको छ, सकेसम्म यसलाई सर्ट टोयलेटको रूपमा प्रयोग गर्न सक्नुहुनेछ। र लङ टोयलेटको लागि हामी खाना खाने ठाउँ र अन्य ठाउँमा गाडी रोक्नेछौँ। र हामीले हजुरहरूको यात्रा रमाइलो र मनोरञ्जन गर्नको लागि टिभी र म्युजिक सिस्टमको पनि जडान गरेका छौँ। र हजुरहरूको इच्छुकले हामी म्युजिक वा टिभी बजाउनेछौँ। र हजुरहरूलाई ट्राभलिङ टाइममा मेन्सुरेसनको समस्या आएमा कुनै पनि अप्ठ्यारो लाज नमानिकन सेयर गर्न सक्नुहुनेछ। र हामीले सेनिटरी प्याडको पनि व्यवस्था गरेका छौँ। र त्यसका साथसाथै हजुरहरूलाई टाउको दुख्ने, भमिटिङ र ग्यास्ट्रिकको समस्या छ भने हजुरहरूले कुनै पनि अप्ठ्यारो नमानिकन सेयर गर्न सक्नुहुनेछ। र हामीले मेडिसिन र भमिटिङ ब्यागको पनि व्यवस्था गरेका छौँ। हस्, धन्यवाद। Have a good day.
यो बसमा चाहिँ कतिवटा सिट छ?
हाम्रो चाहिँ 29वटा छ सर। हजुर
29वटा सिट छ। भनेपछि साइडमा अब पानी राख्नु भएको छ, के छ यो पानी चाहिँ गेस्टको लागि हो?
हजुर, हाम्रो साइडमा पनि हजुर गेस्टको लागि हो यो। जहिले पनि भइरहेको छ यो चाहिँ हाम्रो गाडीबाट, हाम्रो जगदम्बा ट्राभल्सबाट, हाम्रो कम्पनीबाट नै हो।
ए भनेपछि गेस्टले भनेपछि अब सिट चाहिँ अलि थोरै रहेछ, तर बाथरुम भित्रै रह्यो, त्यसपछि अब ब्रेकफास्टहरू रह्यो।
हजुर,
अनि यो सिटको सिस्टम पनि फरक छ भन्नुभएको थियो, के छ यो फरक चाहिँ थोरै देखाइदिनुहोस् न।
यसको सिटको डिफ्रेन्स चाहिँ हाम्रो फोल्डिङ पनि हुन्छ, हाम्रो फोल्डिङ स्विच बटन हुन्छ र उहाँ प्यासेन्जरहरूलाई चार्ज गर्नु, मोबाइलहरू चार्ज गर्नु पऱ्यो भने।
बसेर देखाइदिनुहोस् न। अब यसरी बस्नुभयो, अब अडेस लाउनु,
हजुर, अब हामीलाई अब ढाड दुखिरहेको हुन्छ, कतिको कतिलाई के भइरहेको हुन्छ नि त, सोफावाला सिट हो र हामीलाई अब यसरी बस्दाखेरि असहज भयो भने हामीले फोल्डिङ पनि गर्न सक्छौँ र फोल्डिङ गर्दा असहज भयो भने हामीले यसलाई पुस गरेर माथि पनि ल्याउन सक्छौँ। र हाम्रो चार्जिङ बटन, चार्जिङ यहाँ चाहिँ चार्ज पनि गर्न मिल्छ र चार्जिङ के भन्छ, चार्ज गर्न, हजुर चार्ज गर्न सकिन्छ।
चार्ज गर्न मन लाग्यो भने चार्ज गर्न सकिन्छ है।
हजुर
अनि के छ, लग्जरियस छ होइन सिट?
हजुर सर,
अनि के छ अब अन्य अरू चाहिँ सेवा सुविधा चाहिँ तपाईँहरूको, अब हामीले हुन त कुराकानी गरिसक्यौँ, र के छ अब अन्य बसभन्दा अब यसमा बस्न जुन खान सुत्न सबै सहज भयो है।
हजुर, सहज छ। अब कति कति बसहरूमा, कति ट्राभल्सहरूमा चाहिँ अब सोफावाला सिट हुँदैन भने, त्यसमा ब्रेकफास्ट हुँदैन भने, त्यसमा लन्च हुँदैन भने हाम्रोमा हुन्छ, त्यो सबै हुन्छ। र त्यसका साथसाथै हामी बस होस्टेस, उहाँहरूकोमा बस होस्टेस हुँदैन भने हाम्रो ट्राभल्समा चाहिँ बस होस्टेस रहेको छ र हामीले हरेक कुराहरूलाई उहाँहरूको इच्छा, उहाँहरूको आवश्यकहरूलाई चाहिँ हामीले सेवा गर्नेछौँ।
भनेपछि अब के हुन्छ यसमा चाहिँ, अब तपाईँलाई चाहिँ कतिको सहज छ जुन बसमा चाहिँ अब भनौँ न सिकाउन बुझाउनका लागि चाहिँ
हजुर, एकदमै सहज छ।
के भन्नुहुन्छ प्यासेन्जरहरूले चाहिँ तपाईँलाई?
अब कसै कसैले अब कहिलेकाहीँ हाम्रै कमी कमजोरी हुनसक्छ, कसै कसैले अब अझै राम्रो होस् भनेर अझै उहाँहरूले कमेन्ट गर्नुहुन्छ, यो चाहिँ यस्तो भएन है, यस्तो भएन है भनेर कमेन्ट गर्नुहुन्छ र त्यसलाई लिएर हामीले चाहिँ अझै सुधार गरिरहेका छौँ। र कतिले अब कम्प्लेन गर्नुहुन्छ, अब कतिले त बुझ्नुहुन्न नि त, त्यही भएर कम्प्लेन गर्नुहुन्छ र त्यही पनि हामीले सकेसम्म नरिसाइकन नझर्किकन उहाँहरूलाई बुझाउने कोसिस गरिरहेका छौँ, बुझाइरहेका छौँ पनि।
ए अनि तपाईँ बस होस्टेस हुनुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
म चाहिँ कफी सपमा काम गर्थेँ सर।
कफी सपमा।
हजुर।
भनेपछि तपाईँको पढाइ चाहिँ के हुँदैछ?
पढाइ चाहिँ मैले 12सम्म पढेको हो।
ए 12सम्म।
हजुर।
अनि तपाईँ चाहिँ यहाँ अब जबको लागि एप्लाई गर्नुभयो है।
हजुर सर।
भनेपछि के छ तपाईँलाई कतिको सिक्न कति समय लाग्यो, के छ? उठ्नुहोस् अब।
सिक्न चाहिँ धेरै समय लागेन, ट्रेनिङको लागि गएको थियौँ, 2-3 दिन लाग्यो सर।
अब हामी बाथरुम पनि हेरौँ न, पछाडि छ है।
हस् हुन्छ, आउनुहोस्। हजुर।
भनेपछि यो जति पनि सिट यहाँ यो प्यासेन्जरले ओगटेको हुन्छ है, साइलेन्ट हुन्छ यहाँ अन्यभन्दा।
हजुर। हजुर, एकदम साइलेन्ट हुन्छ। हाम्रो चाहिँ यहाँ वासरुम छ, यता देखाउनुहुन्छ कि? हाम्रो चाहिँ यहाँ वासरुम भयो, यहाँ चाहिँ हाम्रो बेसिन भयो जहाँ हातहरू धुन मिल्छ। यहाँ चाहिँ एनी टाइम पानी आइरहेको हुन्छ र ह्यान्ड वास पनि रहेको छ हामीसँग। ह्यान्ड वास चाहिँ यहाँ छ र हाम्रो फ्लसिङ बटन पनि यहाँ रहेको छ, रेड कलरको बटन यहाँ बेसिनको साइडमा रहेको छ। र हामीले युज गरिसकेपछि चाहिँ अब कतिलाई थाहा हुन्न नि त, फ्लसिङ बटन थाहा हुन्न, हामीले त भन्न त भनिरहेको हुन्छ, तर पनि अब उहाँहरूलाई अब उहाँहरूले बिर्सेर अथवा के भएर फ्लसिङ गर्नुहुन्न, त्यो एनी टाइम हामीले बेला बेलामा हेरिरहेको हुन्छ, आधा आधा घन्टामा हेरिरहेको हुन्छ हाम्रो वासरुमको बारेमा के भइरहेछ भनेर। र
भनेपछि सर्ट टोयलेटको लागि बढी युज गरिन्छ है।
हजुर, सर्ट टोइलेटको लागि यही सर, लङ टोइलेट चाहिँ अलिकति मिल्दैन र हामीले अन्य ठाउँमा पनि रोकिराखेको हुन्छौँ।
भनेपछि
जाने बेलामा दुई ठाउँ त हामीले कुरिन्टारसम्म चाहिँ हामीले एकचोटि रोकिसकेका हुन्छौँ। उहाँहरूलाई अब बाहिर वासरुम लङ टोइलेट लागिरहेको हुन्छ, के भइरहेको हुन्छ, यहाँ असहज हुनसक्छ, त्यस कारणले चाहिँ हामीले नौबिसेमा चाहिँ गाडी रोक्ने गर्छौँ उहाँहरूको लागि र त्यसपछि निरन्तर हामी हाम्रो गन्तव्यलाई अगाडि बढाउँछौँ सर।
एसी पनि छ है बसमा?
हजुर, एकदमै एसी छ हाम्रो।
एसी चलाएर मजाले चिसोमा जाडोमा तातो भएर जान सकियो।
हजुर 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 सर।
हुन्छ, धन्यवाद छ यहाँलाई। अब एकजना बराबरको सिटको चाहिँ 2500 भन्नुभयो है।
हजुर सर, 2500 हो, तर अहिले चाहिँ अफर चलिरहेको छ सर। अब केही समयको लागि अफर चलिरहेको छ, 2300 छ अहिलेको लागि चाहिँ। अब केही समयको लागि अफर राखिदिनु भएको छ, त्यही भन्न।
ए 2300 रुपियाँमा अहिले जान सकियो, 200 रुपियाँ छुट छ।
हजुर हजुर सर।
कतिसम्म कहाँ आएर चाहिँ सम्पर्क गर्ने टिकटको लागि चाहिँ?
सम्पर्क चाहिँ हाम्रो इसेवा छ, हाम्रो इसेवा छ, सर्च गरेर इसेवा गर्न सक्नुहुन्छ। र पोखरा पर्स्याङमा पनि हाम्रो अफिस छ, त्यहाँ कम्पनी छ, त्यहाँ गएर पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र हाम्रो यहाँ लैनचौर मल्ल होटेलको साइडमा हाम्रो अफिस छ, त्यहाँ आएर पनि बुझ्न सक्नुहुनेछ।
के छ यो एयर होस्टेसले लाउने र यो बस होस्टेसले लाउने ड्रेस चाहिँ सेम हो कि अलिक फरक हो?
हजुर, अलि डिफ्रेन्ट हुनसक्छ सर।
अलि डिफ्रेन्ट हुनसक्छ है।
हजुर,
हुन्छ, हस्, धन्यवाद छ यहाँलाई समय र संवादको लागि। हस्।
हस्, thank you.